यो अवस्था छ। हजुर, नमस्ते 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 नमस्ते।
वर्ष बित्यो, 20 वर्ष काट्यो यो ठाउँमा हेरेको, आजसम्म एउटा गर्लफ्रेन्ड पनि पाएन, चुप्पाएन नि पाएन।
ओ हो,
बिहा गर्न।
अरू के गर्नु पर्दैन हामीलाई।
अ
यो घन्टीमा भोट हाल्यो भनेर हामीलाई यिनीहरूले दबाएको, घन्टीले के गरेको छैन, तर घन्टीमा भोट हाल्यो भनेर यिनीहरूलाई रिस्क गर्नुपर्छ, बसपार्क बन्नुपर्छ, हाम्रो देश राम्रो हुनुपर्छ, त्यसमा हामी सहमति छौँ, दुई मत छैन।
अ ओ यसमा चाहिँ अलिकति बसपार्क बन्नुपर्छ। पक्का पक्का। हेलो नमस्ते सम्पूर्णमा, म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले पोखरा बसपार्कदेखि बोलिरहेको छु। आज यहाँको चाहिँ खबर अपडेट खबर चाहिँ के छ भने पोखरा बसपार्कको चाहिँ यो पूर्वी भेग यो बास्तोला कम्प्लेक्सतिरको चाहिँ आज चाहिँ यहाँनिरको चाहिँ हटाउने विषयमा कुरा चलिरहेको छ। हजुर, म अहिले यो बसपार्कको चाहिँ यो पूर्वी भेग ओके यो बास्तोला कम्प्लेक्सको चाहिँ जति पनि यो व्यवसाय गरेर बसिराख्नुभएका र चाहिँ महानगरपालिकाको के चाहिँ आजको सहमति भयो होइन, के कुरोमा सहमति भयो भन्ने कुरो चाहिँ यहाँ स्थानीयहरूसँग म बुझ्नेछु र तपाईँहरूलाई चाहिँ बताउनेछु। हजुर, यो बास्तोला कम्प्लेक्स यहाँनिर हजुर आज यहाँनिर खाली गर्ने अर्थात् डोजर लगाउने कुरा थियो। यसले यो पृथ्वी चोकभन्दा यता बसपार्कको यो इन्ट्री गेटबाट बोलिरहेको छु। यो हो को यो बास्तोला कम्प्लेक्स। हजुर, यहाँनिर चाहिँ आज राति डोजर लगाउने विषयमा कुरा भएको थियो, तर यहाँनिर डोजर लगाएको छैन, आफै चाहिँ यहाँनिर खाली गर्दै हुनुहुन्छ। मैले यहाँको चाहिँ यहाँ व्यवसाय गरेर बस्नुभएकाहरूसँग कुरा बुझ्दा चाहिँ यहाँहरू चाहिँ सबैजना आफै सहमति गरेर पोखरा महानगरपालिकासँग सहमति गरेर यसरी चाहिँ आफै खाली गर्दै हुनुहुन्छ। हजुर, र यो तरिकाले यो बास्तोला कम्प्लेक्स सबै खाली गर्दै हुनुहुन्छ, आफै खाली गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दा महानगरपालिकाले डोजर नलगाएको अवस्था छ। हजुर, तपाईँहरू खाली गर्दै हुनुहुन्छ है? खाली गर्दै हुनुहुन्छ तपाईँहरू? हजुर, आजसम्म खाली भइसकेको हुन्छ। हजुर, ओके, यहाँ खाली गर्दै हुनुहुन्छ सबैजना। यसरी चाहिँ यो सटर नम्बर 42 40 सबैजनाले यसरी चाहिँ खाली गर्दै हुनुहुन्छ। हजुर, यहाँनिर स्टिल बिक्री गर्दै पनि हुनुहुन्छ सबैजना। यो तरिकाले यहाँ यो फलफुल व्यवसायहरू चाहिँ यसरी चाहिँ बस्नुभएको रहेछ। हजुर, यति ठुलो ऊ रहेछ यहाँनिर गल्ली नम्बर 5 भनेर पनि यो हेर्नुहोस्, यो गल्ली गल्ली रहेछ यो भित्र है। यो तरिकाले खाली गर्दै हुनुहुन्छ सबैजना। यसरी चाहिँ आफै चाहिँ यसरी चाहिँ खाली गरेर चाहिँ यो सामानहरू चाहिँ निकाल्दै हुनुहुन्छ। जति पनि काम लाग्ने चिजहरू यसरी खाली गर्दै हुनुहुन्छ। यो भित्र त धेरै स्पेस रहेछ, ल धेरै सटरहरू रहेछ पुरै चाहिँ भित्रभित्र होइन, यति धेरै हेर्नुहोस् त। ओहो, ल बाहिरबाट त हामीले त सानो सटरहरू देखिन्छ, तर भित्रभित्र ल यताबाट चाहिँ यता निस्किने नि रहेछ। चाहिँ यहाँ डोजर लाने भने त्यो के भनेछ त डोजरको?
खै मुद्दा हालेछ भन्ने सुनेको है, त्यति राम्रो त थाहा छैन।
ए यहाँ हजुर, यहाँको साउजी को हो र?
यहाँको साउजी त अब घरमै हुनुहुन्छ होला।
हजुर, यो जति पनि यो भित्रको कम्प्लेक्सभित्र म यो बास्तोला कम्प्लेक्सभित्र म छु होइन। अहिले यो सब चाहिँ चलाउने चाहिँ यसको मालिक चाहिँ महेन्द्र पुलमा छ अरे के अनर चाहिँ, र उहाँ जति पनि ठेक्का लिने फेरि एउटा आचार्य सर भन्ने रे यहाँ दाइहरूले भनेअनुसार दाइहरूले चाहिँ भाडा तिर्ने बस्ने व्यवसाय गर्ने यस्तो रहेछ यहाँनिर है। यो तरिकाले चाहिँ व्यवसाय गरेर बस्नुभएकाहरू यसरी चाहिँ सबै खाली गरेर जाँदै हुनुहुन्छ। अब हजुर, यहाँ त यो तरकारीको रहेछ। हजुर, खाली गर्दैछ है?
खाली गर्दै।
ओके, ल यस्तो ताजा ताजा तरकारीहरू रहेछ यहाँ आज है। यो बिक्री गर्ने अनि बन्द गर्ने होला तपाईँले होइन?
बन्द गर्ने उठाउने होला नि।
अब उठाउने नि होला, अब बिक्री नभए त होइन?
अब बिक्री हुन्न, अब यत्रो यत्रो घाटामा गइराखेको छ।
यो त त्यही त नि।
कति दुःखले एडभान्स दिएर चलाएको बजार हो।
हो
अहिले यस्तो निस्की एडभान्स पनि फिर्ता दिँदैनन्।
दिँदैन त नि, पऱ्यो पऱ्यो।
हामीलाई नि घाटा पऱ्यो, हामीलाई डुबाए, आफूहरू बनिए, आफूहरू सप्रिए, घर बिल्डिङ सबै बनाए, हामीलाई सबै थोकमा मारे।
कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँहरू?
हामी 10 वर्षदेखि 3 वर्ष साग
10 वर्षदेखि। तपाईँ त भाडा तिरेर राख्नुभएको है यो?
एडभान्स दिएको र भाडा तिरेर एडभान्स पनि हो।
एडभान्स पनि हो? कहिलेसम्मको
ए 10 वर्षको एडभान्स हो, 10 वर्ष भयो।
भयो? ए बराबरमा आयो अहिले।
एडभान्स 10 वर्ष पुगेपछि एडभान्स फिर्ता आउने कुरा हो, तर फिर्ता आएन हामीलाई, के छैन हामीलाई।
ए फिर्ता दिएछैन हो?
हजुर,
कति जति घाटा हुने भयो त?
घाटो त कति कति हिसाब गर्ने भने त हाम्रो त कति लाख डुब्यो छ यहाँ। पहिला 3 वर्ष यो बजार मेला लाएर हुन्छ कि हामी व्यापारीले पैसा उठाएर हुन्छ बजार चलायौँ।
चलायो,
3 वर्ष बजार चलाउन ठिकै भयो, अनि अर्को 3 वर्ष त्यो 3 वर्षको ऋण लायो, ऋण तिर्दा हामीलाई ठिकै भयो। अब अहिले यसो कमाइ हुने बेलामा उठाउन लाए, यहाँभन्दा अरू के गर्नु पर्दैन हामीलाई।
उठाउन लायो।
यो घन्टीमा भोट हाले भनेर हामीलाई यिनीहरूले दबाएको, घन्टीले के गरेको छैन, तर घन्टीमा भोट हाले भनेर यिनीहरूलाई रिस बोकेका हुन्।
ओ यसमा चाहिँ अलिकति हो, यो चाहिँ हो गरेको छैन।
घन्टीले केही गरेको छैन। हाम्रो देश बन्नुपर्छ, बस पार्क बन्नुपर्छ, बस पार्क बन्नुपर्छ, हाम्रो देश राम्रो हुनुपर्छ, त्यसमा हामी सहमति छौँ, दुई मत छैनौँ।
बसपार्क गर्नुपर्छ। पक्का पक्का।
तर हाम्रो बाँस गाँस कपासले उठाइदिए यिनीहरूले।
अब तपाईँहरू कहाँ गर्नुहुन्छ त नि?
हाम्रो ठाउँ दियो भन्न हामी आज नगरपालिका गएको, हामीलाई यहाँ नभए नि कहाँ हुन्छ, हामीलाई ठाउँ दिनुहोस् गरेर खाने भनेर जाँदाखेरि तपाईँको सामान सुरक्षित गर्नुहोस्, अरू कुरा पछि गरौँला भनेर हामीलाई छोडिदिनु भयो।
ए त्यो भन्नुभयो।
हजुर,
भनेपछि कतिखेर डोजर आउँछ भन्ने थाहा छैन।
थाहा छैन। अब आफ्नो सामान गएर सुरक्षित गर्नु भनेपछि त जति बेला पनि आएर हान्ने भयो यहाँ, होइन र?
त्यो भनेपछि त हो। त्यो कारणले गर्दा हजुर हजुर पहिला आफू सुरक्षित हुनुहोस्, सामान सुरक्षित गर्नुहोस् है, त्यही भन्छु।
हामी एकदमै पीडित पारे। हजुर,
अब बाँकी न्यायको लागि त पछि गर्दै गर्नु होला।
पछि त कुरा पछि हुन्छ के, हामीलाई अहिले सरकारी जग्गा कता छ खाली, त्यहाँ गएर आफै बनाएर बस्नु भनेर जग्गा देखाइदिए पनि बरु आफै साफै बनाएर हामी बस्नु,
अहिले त अनि हटाउ भनेपछि त हटाउनु पऱ्यो नि। ओ त्यो पनि महानगरपालिकाले त्यो पनि गर्नु पर्यो आम जनतालाई।
त्यो पनि गर्नु पर्यो भनेर यति गरिदिनु पर्यो कि हामीलाई, त्यति खोजेको
हो हो पर्यो पर्यो। अनि यहाँ यता घर जग्गा छै छैन तपाईँको?
छैन। हामी घर जग्गा केही छैन, दिनभरि यही व्यापार व्यवसाय गर्ने, बेलुका बच्चाहरूलाई खुवाउने, आफूले खाने, त्यति भाडैमा छौँ, भाडैमा सुकुम्बासीमा त होइन हामी भएको, उसमै छौँ
छैन। व्यापार गर्ने व्यवसाय गर्ने। अहिले भाडामा बस्नुभएको छ कि सुकुम्बासीमा? भाडामा हुनुहुन्छ? हजुर होइन। ल हुन्छ हुन्छ। ल तपाईँहरूलाई चाहिँ यो पक्कै पनि यो बिक्री गर्नु होला है। ल राम्रोसँग आफ्नो सामान पनि उ गर्नु होला, आफू नै सुरक्षित हुनु पर्यो। हजुर बहिनी हजुर नमस्ते। हजुर हजुर। यति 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 रह्यो सामान?
होइन दाइ, हामी त किन्न आएको हो के अरे।
ए तपाईँ किन्न आउनुभयो?
यसै हजुर, हामी हेर्न आएको।
अनि हजुर हजुर। ए कस्तो लागिरहेछ त अहिले यहाँ?
कस्तो भन्नु दाइ अब।
अब यहाँको यो भित्र आउँदा सधैँ आइरहेको थियो?
हजुर, सधैँ अनि अब सधैँ रमाइलो लाग्थ्यो, अहिले सधैँ हटाइदिएछ है।
त नि है। हजुर हजुर हजुर। ए सामान लिन आउनुभएको अहिले?
हजुर दाइ।
हजुर हजुर। ल ल हजुर दाइ नमस्कार। हजुर अनि कतिखेर त नि हटाउने तपाईँहरूलाई?
अब हटाउने भनिसक्नु भएको छ, अब एकैछिनमा हटाइदिने।
एकैछिनमा हटाउने? त्यो डोजर आएको भने त फेरि ल यो उ गरिदिन्छ होइन?
नाश हुन्छ सर यो।
कहाँ यता बाहिर पनि तपाईँहरूको थियो यो सटर?
अर्को उहाँ काकाको हो, यो मात्रै हो मेरो।
ए तपाईँ भित्र थियो? ए हजुर हजुर। अनि कति सालदेखि त नि तपाईँहरू?
म त भर्खरैदेखि हो, भाइले गरेको चाहिँ 7-8 वर्ष।
ए भाइले गर्नुभएको थियो? हजुर हजुर। ए 7-8 वर्षदेखि। ल अब यति बिक्री गर्ने, त्यहाँबाट चाहिँ कहाँ बसे कहाँ हो त नि?
बसाइ पर्स्याङमा हो।
पर्स्याङमा हो? सुकुम्बासीमा त होइन नि?
होइन होइन, भाडामा बस्नु
हो भाडामा बस्नुहुन्छ? हजुर। यत्रो व्यवसाय गरेपछि त सुकुम्बासीमा बस्ने कुरै भएन होइन र आफू।
भएन सर।
ल अब यतापट्टि अगाडि खाली भइसक्यो होइन, यहाँ तपाईँहरूले गर्नु छ। ल तपाईँहरू चाहिँ अब आफ्नो नि यो बिक्री नै गर्नु पऱ्यो प्लस है।
अब एकैछिनमा बन्द गर्ने,
केही समयमा बन्द पनि हुन्छ होइन? ल ल ल हुन्छ। अब यस्तो हो, हाम्रो पोखरा हाम्रो बसपार्क बन्नु पऱ्यो होइन र?
हाम्रो बस पार्क बन्नु पऱ्यो, बन्नु।
बन्नु पऱ्यो। यसमा हामीले सरकारलाई महानगरपालिकालाई सहयोग पनि गर्नुपर्छ। थाहा भएन हजुर, तपाईँहरू त नि यहीँको होइन? ए होइन हजुर, कसैलाई पनि थाहा छैन है, कतिखेर डोजर आउँछ थाहा छैन। अब महानगरपालिका पोखरा बसपार्क बनाउनु छ होइन, यस्तै छ। ल हजुर।
होला। भत्काउँदा एक दिन भएन।
त्यही त नि हजुर, मैले सुनेको यता सुन्नु न, तपाईँहरू त अब हुन त भाडामा बस्नुभएको होइन, यहाँ अरूलाई भाडा तिरेर बस्नुभएको, तर यो जति पनि यो सटरहरू छ यो सबै कबाडीलाई बिक्री गरिसक्यो भन्छ त।
भन्छन्, सुनेको छ, अब अहिलेसम्म आएको छैन कबाडी। सुन्न त 10 लाखमा बेचे अरे यो संरचना भन्ने सुनेको हो।
हो, 10 लाखमा चाहिँ यो सब चाहिँ
सबै बेचे गरे भन्दा सुनेको मात्रै है, अब आएर भत्काएपछि बल्ल थाहा होला, हामीले देखेको छैन, तर भन्दा भने सुनेको छ, त्यस्तै छ।
हजुर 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 ल
हामी त अब गएर कहाँ गरेर खाने हो, कहाँ बस्ने हो, बच्चालाई के खुवाउने हो, बच्चाको स्कुलको फिस कसरी तिर्ने हो, हामीलाई त एकदम समस्यामा पारे।
अलिकति समस्या हुन्छ, तर समाधान पनि निस्किन्छ। समस्या देश बनाउनलाई विनाश नभई देश बन्दैन, त्यो कारणले गर्दा देश बन्नु पर्यो।
विनाश नभए हुँदैन। हामी भन्यौँ नि त, हामीले व्यापार गरेको ठाउँ यत्रो 10 वर्ष बसेको ठाउँ हामीले छोड्छौँ, हामी खुसीसित हाम्रो देश बन्न पर्यो, बस पार्क बन्न पर्यो, राम्रो हुनु पर्यो, हामीले छोड्छौँ।
पर्यो, हजुर
तर हामीले गरेर खाने ठाउँ पनि हामीलाई चाहियो, हुन पर्यो।
चाहियो, हो हजुर
सरकारी जग्गा कता छ कि कसले गर्ने हो, नगरपालिकाले गर्ने कि सरकारले गर्ने कि कसले गर्ने, हामीले एक ठाउँमा व्यवस्थित गरिदिन पर्यो, हामीले गरेर खान पाउनु पर्यो।
पक्का पक्का, हुन्छ हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। हजुर, यस्तै छ यहाँ चाहिँ व्यवसाय गरेर बसिराख्नुभएका दिदीबहिनीहरूको दुःखको कुरा होइन, कुराहरू चाहिँ उहाँ हुन त अब यो उहाँ त भाडा तिरेर बस्नुभएको हो, तर यहाँ चाहिँ यो सटर चलाएर यो जति पनि यो कम्प्लेक्स चलाएर बस्ने अनरहरू यो मालिकहरू चाहिँ यहाँ हुनुहुन्न। यहाँ त यो भाडामा चाहिँ बिचरा कति वर्षको पैसा तिरेर चाहिँ बस्नुभएकोहरू भनेर भनिराख्नु भएको छ होइन। आज चाहिँ अचानक छोड्नु पर्दा भन्ने कुरो नि गर्नुभएको छ। यस्तै छ हजुर। यहाँनिर यो तरिकाले योले चाहिँ यो यहाँको अब केही पनि भन्न सकिन्न। अब सबैजना चाहिँ नमस्ते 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 नमस्ते।
वर्ष बित्यो, 20 वर्ष काट्यो यो ठाउँमा हेरेको, आजसम्म एउटा गर्लफ्रेन्ड पनि पाएन, चुप्पा खान नि पाएन, बिहा गर्न नि पाएको छैन।
ओ हो
पुरैले सम्पत्ति र गाडी।
Hello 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 hello. यस्तो हो त पर्यटकीय सहर यो सुन्दर नगरीय पोखराको चाहिँ बसपार्कको अवस्था हेर्नु त पुरा धुलो उडिरहेको छ। यसलाई चाहिँ छिट्टै बढ्नेछ। हामी चाहिँ सरकारलाई महानगरपालिकालाई सहयोग गर्नुपर्ने हुन्छ। हजुर, यतापट्टि यो तलतिर सबै सुकुम्बासी एरिया हो। हजुर, यस्तो छ। यो तलतिर चाहिँ कसैले पनि खाली गरेको अवस्था छैन। हजुर, यता गर्मीको बेलामा रुखको तल छायामा बस्ने हेर्नु त यस्तो छ। एकदमै गर्मी, त्यो कारणले गर्दा सबैजना यहाँ अब टिनको टहरामा त बस्न गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दा रुखको तल आएर चाहिँ सबैजना बस्नुभएको छ। यता यो एरिया कसैले पनि खाली गरेको अवस्था छैन। यस्तो छ। हजुर, तपाईँहरूलाई चाहिँ म यहाँको अपडेट दिइरहेको छु। हजुर, ओ my God, गर्मी पोखरामा पनि गर्मी निकै नै बढिरहेको अवस्था छ। अहिले म यतापट्टि यो जनकल्याण टोल विकास संस्था यो एरियाबाट बोलिरहेको छु। म यहाँबाट चाहिँ यो तपाईँहरूलाई चाहिँ यो देखाउने छु। यतापट्टि यो एयरपोर्टको एरिया हो है। यो एयरपोर्टको यो सबभन्दा माथिल्लो भाग हो। यतापट्टि यो सब चाहिँ यो जति पनि टहरहरू बनाएर बसेकाहरू चाहिँ यसरी चाहिँ फालिसकेका छन्, हटाइसकेका छन्, आफै हटिसकेको छ, आफै खाली गरिसकेको छ। जति पनि काम लाग्ने झ्याल ढोकाहरू, माथिको जस्ता पाताहरू सबै आफै हटाएको छ। हजुर, यो यताबाट सर्टकट बाटो उतापट्टि निस्किन्छ, चोरसाँगोतिर जाने सिधा बाटो हुन्छ यो। यहाँनिरको हटाएको छैन फेरि। हजुर, यो हो पोखरा पुरानो एयरपोर्टको यो उत्तर माथिल्लो भाग हो, उत्तरतिरको है। यहाँनिर जति पनि यता बसोबास गर्नुभएकाहरू सरी यस्तो छ यहाँनिर। हजुर, यहाँ चाहिँ यसरी चाहिँ बसोबास गरिराख्नु भएको छ यो एरियामा। त सुकुम्बासीहरू यता बस्नुभएको छ यो एरियामा।
हजुर, यो माथितिर पोखरा बसपार्क, यता चाहिँ यसरी चाहिँ बसोबास गर्नुभएको छ। यहाँनिर कसैले पनि खाली गरेको छैन अहिलेसम्म। हजुर, मैले भनिसकेँ, यहाँबाट चाहिँ चोरसाँगो निस्किने सर्टकट बाटो छ। यस्तो छ यहाँ चाहिँ। त कयौँ साथीहरूले चाहिँ भनेको थिए यो यतापट्टि यो बसपार्कको यो साइडमा चाहिँ गएर एयरपोर्ट साइडमा गएर भिडियो गरिदिनु भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा मैले गरेको। यहाँनिरको कुनै पनि बसोबास गर्नेहरू चाहिँ हटिएको छैन। हजुर, यस्तो छ यहाँनिरको अवस्था। हजुर, एकजना बहिनीसँग कुरा भएको भन्दै हुनुहुन्छ, नुहाउँदै रहेछ। हामी सुकुम्बासी हो, हामी चाहिँ यहाँ त घर बनाउने हो, हामी त छोड्नेवाला छैन भनेर भन्नुहुन्छ। ढुक्कै के है, यस्तो छ। ल गाइज, यतापट्टि यो जति पनि बस पार्कको यतापट्टिको सब हटिसकेको छ, तर पछाडि सुकुम्बासीहरू चाहिँ त्यो भन्दै हुनुहुन्छ। त्यो कारणले गर्दा यस्तै छ यहाँनिरको। अहिले यो मध्य दिनमा एकदमै गर्मी भइरहेको छ। हुन्छ, मेरो अपडेट आजको चाहिँ भनौँ न अहिलेसम्मको यहाँको बस पार्कको अपडेट, खास गरेर बस पार्कको यो पूर्व साइडको यो बाँस्तोला कम्प्लेक्सको विषयमा कुरो थियो आज। त्यहाँनिरको मैले पुरा अपडेट दिइदिएँ। त्यो कारणले गर्दा आजलाई म यहीँ नै यो मेरो चाहिँ आजको ब्लग अन्त गर्दछु। सबैजनाले चाहिँ साथ सपोर्ट दिँदै हुनुहुन्छ। फेरि पनि एटलिस्ट लाइक गरिदिनु, यति गर्मीमा मैले भिडियो गरिरहेको छु, र कमेन्ट पनि गर्नुहोला, साथै सेयर पनि गर्नुहोला, प्लस सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गऱ्यो भने अझै पनि नयाँ नयाँ भिडियोहरू मेरो चाहिँ आउँदैछ, तपाईँहरूलाई चाहिँ पक्कै पनि नयाँ भिडियो म पेस गर्नेछु र मलाई पनि हौसला बढ्नेछ भन्दै बिदा चाहन्छु। बाई बाई। सपोर्ट गर्नु होला है, सब्सक्राइब पनि गर्नु होला। Okay, bye bye.